हेलो, आज हामी फेरि पनि ओजी भाइन्सको नयाँ भिडियो रियाक्ट गर्न गइरहेका छौँ। हिजो भर्खरै ओजी भाइन्सले आफ्नो च्यानलमा नयाँ भिडियो ड्रप गर्नुभएको छ। योभन्दा अघिल्लो भिडियोमा मैले भनेको थिएँ कि ओजी भाइन्सको भिडियो मलाई खासै त्यति मन परेन, त्यो मात्र भिडियो है, फेरि अरू भिडियो त एकदम राम्रो नै हुन्छ उनीहरूको पनि, तर त्यो भिडियोमा खासै खै के हो मलाई किक चाहिँ मिलेको थिएन त्यस्तो। अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, किनकि थम्बनेल पनि एकदम दामी नै छ, टाइटल पनि अब तपाईँको नेपाल बस्ने भर्सेस विदेशी रिटर्न अरे। भन्नको मतलब पक्कै पनि अब नेपाली साथी र विदेशबाट आएको साथी बिच अब के के हुने हो त्यो कुरा त अब भिडियो हेरेपछि थाहा नै भइहाल्छ। सो साथीहरू ढिलो नगरिकन भिडियोतर्फ लागौँ। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरेँ है त। सरप्राइज भिजिट, विदेशी रिटर्न। आजकल खुब यो ट्रेन्ड चलेको छ है, विदेशबाट आउने अनि नभनिकन नेपाल आउने अनि बा आमालाई सरप्राइज गर्ने, भिडियो सिडियो बनाउने अनि रोएको भिडियोहरू हाल्ने। अब आफू त विदेश गई होइन, थाहा पनि छैन यस्तो कुराहरू। हामी पनि चस्मा लगाइदिउँ न होइन।
को बाबु? लौ न नि, यो त भन्दै नभने एक्कासी आएछ। ए हजुर सुन्नुहोस् त, बाबु आएछ। यत्तिका वर्षसम्म तिमीलाई हाम्रो याद आएन बाबु? कति ठुलो भइसकेछ हेर, हेर छोरा।
यस्तै हुन्छ।
ल भाइ, 3 महिनापछि काठमाडौँबाट घर फर्केको छु, बुवा आमालाई सरप्राइज दिनुपर्छ है त। मास्क लगाम, चिन्दैनन् बाबुआमाले।
दिस जाँठो सरप्राइज पक्कै पनि यसले गाली खान्छ हेर्नु है, किनकि मलाई थाहा छ नि त म नेपालमै बस्छु, कतै गएर आयो भने घर के हुन्छ होइन। अनि दाइलाई अब दाइ विदेश बस्छ, दाइ आयो भने पुरै भगवान् सरियो, भगवानै साक्षात् भगवान् पृथ्वीमा झरे जस्तो गर्नुहुन्छ। अब म जाँठोलाई मतलबै छैन, यसलाई पनि पक्कै गाली खान्छ यसले।
ल तैँले चाहिँ भिडियो गर है।
ल ल ल ल रेडी हो, रेडी।
ल रेडी हो?
ल कुटाइ खान रेडी भाइ। नेपाल बस्नेलाई के को सरप्राइज? गाली हो स्योर।
ल हेर फेरि अर्को माग्ने आयो।
ए अर्को माग्ने।
ए बुढा यता आऊ त।
के हो आज त बुढीले दिउँसै बोलाउँছি त। होइन यो गोरु कहाँबाट आयो?
ए बाउ, म त काठमाडौँबाट तिमीलाई सरप्राइज दिन आएको।
ए तँ झ्याक्ने काठमाडौँबाट 3-3 हजार खर्च गरेर हामीलाई सरप्राइज दिन आएको?
सरप्राइज दिन। ल मैले भने होइन, नेपालमा बस्नेहरू सबै यही हो कि हालत कन्डिसन।
काठमाडौँ गएर पढेर जागिर सागिर खाला भनेको बेलनको बेला 3-3 हजार खर्च गरेर सरप्राइज। तँ झ्याक्नेलाई काठमाडौँ पढाउँदा फेरि राइलाको 1 लाख, साइलाको 2 लाख, कान्छाको 50,000 लागेको ऋण कहाँबाट तिरौँ भन्ने छैन। बेलनको बेला 3-3 हजार खर्च गरेर तँ झ्याक्नेलाई सरप्राइज।
सरप्राइज।
आफू भने त्यत्रो दुःख गरेर हुर्कायो बढायो काठमाडौँ पढ्न पठायो, आफूले कहिले एक छाक मिठो मसिनो खान पाएन, यसलाई भने 3-3 हजार खर्च गरेर सरप्राइज दिनुपर्ने।
सरप्राइज।
तेरी आमाले नमान्दा नमान्दै जबरजस्ती तँलाई जन्माएको आज यही दिन देख्न ल्यायो। जुन बाटो आथिस् त्यही बाटो फर्किहाल।
अब आइहालेँ, 1-2 दिन बस्छु नि त।
किन बस्न पर्यो त, फर्किहाल।
अब फर्किने नै भए गाडी भाडा 3000 दिनु न त।
3000 तेरो बाउको यी यहाँ फल्छ, हिँड्दै जा।
लभ लाइफ विदेशी रिटर्न।
जानुपर्ने थियो, पर्मिसन
यस्तो कुरो नि सोधिराख्नु पर्छ त।
यहाँ लेखेको छ है, यो चाहिँ विदेशबाट हुँदो रहेछ। अनि अब अर्को चाहिँ नेपालकै।
जाउँ न, इन्जोय गरेर आऊ।
Thank you.
तिमीसँग पैसा छैन होला, यो एटिएम कार्ड राख, जति पैसा चाहिन्छ युज गर्दा हुन्छ। ल बेबी तिमी बस्दै गर, म चाहिँ बिल पे गरेर आउँछु है त।
कहाँ सधैँ तिमीले पे गरेर हुन्छ, आज म पे गर्छु।
के भयो?
क्या हुई? कहाँ सधैँ तिमीले पे गरेर हुन्छ, आज म पे गर्छु।
कहाँ तिमीले तिर्ने कुरा हुन्छ, म तिरिहाल्छु नि, बस्दै गर।
अनि
हेर न कस्तो राम्रो ड्रेस रहेछ है।
तिमीलाई यो मन पर्यो?
कस्तो राम्रो छ हेर न।
त्यसो भए म अर्डर गरिदिइहालेँ नि त।
मन पर्यो भने मात्रै हो, अर्डर गर्नु पर्दैन।
कहाँ पर्दैन भनेर हुन्छ, 7वटा कलर रहेछ, सबै अर्डर गरिदिन्छु।
बा
सुन न बेबी, साथीहरूले घुम्न जाम भन्दै थिए।
नेपाल बसेको
सोधिराख्नु पर्यो।
जान त हुन्थ्यो, मसँग फेरि ठ्याक्कै पैसा सकिया छ, तिमीले त जब पनि गर्थ्यौ, अलिअलि पैसा दिन्थ्यौ कि भनेर।
पैसा सकिया।
ल ल जाउँ न त, म राखिदिउँला।
खाना त खाइयो, तिर्नलाई पैसा छैन, के गर्ने होला त?
के गर्ने?
हेलो, ए हो र?
ए ला, इमर्जेन्सी नै पर्यो, लौ हस्पिटल नै लगो। ए म नआई भएन। ओहो बेबी, मलाई त अर्जेन्टली हस्पिटल जान पर्यो। तिमी चाहिँ मजाले नआत्तिकन बिलसिल तिरेर आनन्दले आउँदै गर, म चाहिँ लागेँ है।
बाघ
बेबी, हाम्रो लभ परेको पनि यत्रो समय भइसक्यो, एकचोटि तिमीलाई बाइकको पछाडि राखेर मुस्ताङसम्म राइड हान्नु मन थियो।
वाउ, त्यसो भए जाऊँ न त।
जान त हुन्थ्यो, तर
तर के?
पैसा।
बाइक बिग्रेर बनाउन दिएको थिएँ, पैसा तिर्दिनँ त।
ओ
अङ्कल यो प्याक गरिदिनु त।
हस् नानी हस्।
बेबी, मलाई यो झिलिमिली कट्टु मन पर्यो, यसको नि तिर्दिउ है। ल साथीहरू, धेरै पछि रियुनाइट हुँदा फेरि मलाई पनि मजा आयो। मेरो फेरि पर्सि अस्ट्रेलिया रिटर्न हुनुपर्ने छ, अब फ्यामिलीलाई पनि टाइम दिनु परिहाल्यो। अहिले चाहिँ छुट्टै होला है।
हुन्छ, मेरो नि इम्पोर्टेन्ट काम छ, निस्किउँ न त।
Excuse me sir, bill.
Bell.
Excuse me.
साथी, बिल म पे गर्छु।
नो नो साथी, म वासरुम जाने।
ल ल जाऊ, तर बिल चाहिँ म पे गर्छु है साथीहरू।
ए
साथी छोडिदेऊ, बिल म पे गरिदिइहाल्छु नि।
कहाँ त्यस्तो भनेर हुन्छ साथी, म पर्सि अस्ट्रेलिया रिटर्न हुँदैछु, आज म पे गर्छु नि त।
विदेशबाट आएको।
ल ठिक छ, अहिलेलाई चाहिँ तिमी तिर, साँझ चाहिँ मैले मेरो घरमा ग्रान्ड पार्टी राख्छु, दुवैजना आऊ है त।
नेपाल
नेपाल बसेर त जिन्दगी बिजोग भयो यार केटा हो, न कमाइ छ न केही छ, यत्रो बुढो भइयो, अझै पढेको पढै पढेको पढै, आफूसँगैका विदेश गएकाले कति कमाइसके, जिन्दगी त हरिबिजोग भयो त केटा।
त्यही त यार केटा हो, अब यिनी कुराहरू जति गरे नि यस्तै हो। अब बसेको नि 1.5 घन्टा भइसकेछ, अब चाहिँ घरतिर लाग्यो मलाई हो।
हुन्छ निस्क्यौँ, अब यो खाएको पनि तिर्न पर्ने होला, कति भयो हिसाब गरौँ त।
अब पैसा
अब तिनटा कालो चिया, 30 तिया 90, अनि तिनटा बिजुली चुरोट नि खाइयो, त्यसको 15, अनि एउटा चटपटे पनि खाएको, त्यसको 60।
चिया
ल टोटलमा 165 हुने रहेछ, डिभाइड बाई 3 गर्दा एकजनाको भागमा 55 पर्ने रहेछ।
3
सबैले आफ्नो पैसा निकालाउ त।
ल केटा, मेरो चाहिँ तैँले हाल्दै, मैले चाहिँ घर गरिदिन्छु ल।
यत्रा तिर्नु, आफ्नो पैसा आफै तिर। साथी मसँग चाहिँ क्यास छैन, मेरो पैसा चाहिँ तैँले तिर्दे है।
यत्र हालिदिने, आफूसँग झन् अनलाइन क्यास केही पनि छैन। ओइ तँलाई अस्ति मैले खुवाएको होइन, आज चाहिँ मेरो हाल्दे।
मेरो हाल्दे।
ल केटा हो, त्यो विगतलाई चाहिँ बिर्स्यौँ होला, तत्काललाई वर्तमानमा चाहिँ आफूले खाएको आफै तिरौँ, आत्मनिर्भर बनाऊ।
आफैतिर
त्यसो भए आफ्नो भागको पैसा निकाल्न त।
मसँग त पैसै छैन।
मसँग नि छैन हो।
पैसा त मसँग पनि छैन, के गर्ने त केटा हो?
यसो गरौँ केटा हो, यो पसलमा क्युआर छैन, तँ जा अनि गएर अङ्कल क्युआर छ भन्, त्यसपछि अङ्कलले छैन बाबु भोलितिर पैसा दिउला भन्छन्।
छैन भन्छन्।
अब भोलिको कुरो भोलितिरै मिलाउला नि त।
सही हो यार, यसै गरौँ है केटा हो।
ल ल ल ल
अङ्कल हाम्रो कति भयो?
165 भयो नि बाबु।
अब अङ्कल पैसा तिर्न त हुन्थ्यो, मसँग फेरि क्यास पैसा छैन, अनलाइन छ, फेरि तपाईँले क्युआर राख्नुहुन्न, अब भोलि तिर्ने त होला है अङ्कल?
ल हालिदेऊ।
किन नहुनु बाबु, हामी त ठ्याक्कै आजबाट मोडर्न भयो।
छ
ल्याउ क्युआर। ल हालिदिइहाल त बाबु।
टेन्सन।
अनि केटा त युएस बसेको पनि 10 वर्ष भइसक्यो, कमाइ धमाइ त राम्रै छ होला, के कति सम्पत्ति जोडिस्?
खासै केही गर्न सकिएन दाइ, बरु तपाईँ चाहिँ नेपालमै बसेर राम्रो प्रगति गर्नुभयो। मेरो त के छ र, ए अस्ति भर्खरै यो पार्टी प्यालेस किनेको। ल हेर्नु दाइ, यो घर चाहिँ हामीले 4 वर्ष अगाडि बनाएको, तपाईँलाई थाहा नै छ। यहाँ चाहिँ मेरो फ्यामिली बस्छ, अनि यो घरमा चाहिँ हाम्रो रिलेटिभ्सहरू आएर बस्नुहुन्छ। अनि ऊ त्यो घर देख्नुभयो नि, त्यहाँ चाहिँ हामी कहिलेकाहीँ केटाहरू ह्याङआउट गर्नको लागि त्यहाँ बस्छौँ। अनि यतातिरको इन्भाइरोमेन्ट अलि सुइटेबल नभएर हामीले टमीको लागि चाहिँ भक्तपुरमा घर बनाएको छौँ। म चाहिँ उता भैँसीपाटीको घरमा बस्छु। यो चाहिँ मैले 1 वर्ष अगाडि ल्याएको 20 रोपनी जग्गा हो दाइ। यसलाई चाहिँ मैले बिस्तारै प्लटिङ गरेर बेच्ने सोचिरहेको छु। अस्ति पोखरा घुम्न जाँदा लेक साइडकै छेउमा एउटा जग्गा मन पर्यो, त्यहाँ पनि मैले 10 रोपनी जति जग्गा किनिसकेँ दाइ। अनि बुटोलमा नि हाइवेकै छेउमा एउटा घडेरी लास्टै मन पर्यो, त्यहाँ पनि 5 रोपनी जति किनेर आएको।
ए भयो भयो
ओहो, यत्रो सम्पत्ति जोडिसकेछस्, अब त सम्पत्ति जोड्ने रहर छैन होला नि?
छैन दाइ, मलाई त पुगिसक्यो। ड्याडले फेरि कुखुरा पाल्छु भनेर काठमाडौँ भ्याली किन्दै भन्नुभएको छ, त्यही भएर बालेनसित कन्ट्याक्ट हुँदैछ।
अनि कान्छा विदेश पनि गइनस्, नेपालमै बसेर पैसा कमाउँछु भन्थिस्, व्यापार बिजनेस पनि गरिरहेछस्, अहिलेसम्म नेपालमा सम्पत्ति चाहिँ कति जोडिस्?
भन्थिस्
ए सम्पत्तिको त कुरै नगर्नुहोस् दाइ, कति जोडे जोडे। हिँड्नुहोस्, तपाईँलाई मैले मेरो सम्पत्ति देखाउँछु। हो दाइ, यो घर छ नि।
के हो?
ए भनेपछि यो घर तेरो?
होइन, यो घर त भाइको हो, ऊ त्यो दाउरा राख्ने कटकुरो चाहिँ मेरो। ल हेर्नु दाइ, यो गाई छ नि,
ए भनेपछि यो गाई चाहिँ तेरो?
गाई चाहिँ गाईला दाइको हो, ऊ त्यो गाईले अगाडि गोबर छ नि, त्यो चाहिँ मेरो।
मेरो
ल हेर्नु, यहाँदेखि ऊ उहाँ पारी रुख देख्यौ नि,
भनेपछि यहाँदेखि त्यो रुखसम्मको सबै जग्गा तेरो?
तेरो रुख चाहिँ मेरो।
जग्गा राइला दाइको, रुख चाहिँ मेरो।
अनि कान्छा सम्पत्ति जोडे भन्थिस्, खासै के जोडेर रहन्छस् त?
ए मेरो दाइ, भौतिक सम्पत्ति भनेको त त्यस्तै हो के। मेरो अमूल्य सम्पत्ति भनेको त ऊ त्यहाँ मेरी श्रीमती देख्नुभयो नि।
अनि यसको चाहिँ कुन पार्ट तेरो हो?
कस्तो कुरा गरे बुढा, श्रीमती त पुरै मेरो हो नि।
कुन फ्यामिलीमा के भने यो त पढ्नै पर्छ नि। त फ्यामिलीमा इज्जत।
बाबु छोरा बेटा 12 बजिसक्यो, अब उठ।
ड्याडी एकैछिन सुत्न दिन्न ल, निद्रै पुगेको छैन।
उठ,
ला हो र, ल त्यसो भए निद्रा पुऱ्याएर मात्र उठ है त।
सुत सुत,
हस् हुन्छ।
सेम यस्तै हुन्छ हाम्रो घर नि।
बेटा कहाँ तिमीले यो ब्ल्याक टी खान थालेको?
बेटा
ब्ल्याक टी त मेरो फेभरेट हो नि ड्याड, त्यही भएर खाएको।
लाइन गयो,
कहाँ मनपर्छ भनेर हुन्छ, तिमीले अस्ट्रेलिया कमाएको त्यत्रो पैसा खर्चै हुन्न छोरा। म मिल्क टी बनाएर आउँछु है।
हस् ड्याड।
लाइन गयो यार।
ल हेर, विदेशबाट आएको मान्छेले कहाँ पोछा लगाइरहेको, जाऊ उता, म लगाउँछु।
एसकीमा कुकुर 5 बजिसक्यो असन सुतेहास, उठ।
एकछिन सुत्न दिउ न बाउ।
उहाँ रामे छोरो 4 बजी उठेर पसल ससल खोलिसक्यो, तँ झ्याक्ने सुतेर बस्ने, उठ।
उसको पो पसल छ र उठ्छ त, म के खोल्न उठ्नु हो? होइन के हो यस्तो कालो चिया, दुध चिया छैन?
कमाएर ल्याउनु स्याउनु छैन यसलाई अझ दुध चिया।
छैन दुध चिया।
जा बाहिर कुकुर छ दोहोरे खा।
कुकुर नि भए पो खानु, कुकुरको कहाँ दुध आउँछ बुढा?
ल्याएर यो त यहाँ बसेर फोन पो चलाइरहेछ। आज शनिबार होइन, जा कपडा सपडा धो।
ल अब चाहिँ सक्यो है कपडा धोएर।
ल यो पनि धो।
यो पनि धो।
ल हेर घरभरि कति काम छ, यो कुकुर फेरि यहाँ फोन चलाएर बसेछ। जा गएर पोछा ला।
दिनभरि त्यत्रो काम गरे, कति थोरै भात दिएको, अनि तरकारी के हो यस्तो, अनि दाल पनि टङ्लङ्ग पातलो ह, न चटनी छ न सलाद छ, घर हो कि होस्टेल, के खाना हो यो?
खान्छ अब, पिटाइ खान्छ अब।
ला झ्याक्ने सलाद।
केटी माग्न जाँदा
ल हजुर छोरीको हात माग्न आइयो, मेरो छोरो चाहिँ यही हो। अब हजुरलाई कस्तो लाग्छ कुन्नी?
कति मिनट छ
बाबु त राम्रै लाग्यो। बाबुले काम चाहिँ के गर्नुहुन्छ?
अब के गर्नु हजुर, अस्ट्रेलिया गएको 5 वर्ष भइसक्यो, भर्खर भर्खर पिआर निपाह, अब बिहा गरेर श्रीमती पनि उतै राख्ने भन्छ।
ओहो, ज्वाइँ साहबको आउँदाखेरि खुट्टा दुख्यो होला नि।
कहाँ खुट्टा दुख्नु, मर्सिडिजमा आएको।
ए बुढा, कहाँ खुट्टामा झुन्डेको? लौ लौ, ज्वाइँको गोडाको जल खाइहाल।
नेपाल बस्ने?
अब छोराले खासै चा मन पराउन्न, ला यति खा।
बा।
यतिका
ल हजुर छोरो यही हो,
ला।
केटो छिप्पेर डुङ डुङटी गनाउने भइसक्यो। हजुरलाई कस्तो लाग्यो?
छि छि,
बाबु त ठिकै लाग्यो। अनि बाबुले गर्न चाहिँ के गर्नुहुन्छ?
ए हजुर यसले त नेपालमै बसेर गजब गरिरहेछ, केटोले महिनाकै 15,000 कमाउँछ।
15,000 रे? होइन, आजभोलिको जमानामा 15,000ले के हुन्छ?
लौ के हुन्न भन्नुहोस् न हजुर, मलाई महिनाको एक प्याकेट चुरोट किन्देकै छ, आइमाईले वर्षको 2टा पेटीकोट फेरिकै छ, महिनामा एकचोटि ब्रोइलरको मासु खान पुगेकै छ। फेरि तपाईँकी छोरी हाम्रो घरमा आएपछि केही दुःख गर्नु पर्दैन, त्यही घरको सबै काम गरे पुग्छ। ल भन्नुहोस् हजुरको विचार के छ?
ठिकै छ, अब सबै कुरा पैसा पनि होइन, केटो सज्जन भयो भइगयो। साँच्ची बाबुले काम चाहिँ के गर्नुहुन्छ?
भइगयो।
चान्चुने काम त कहाँ गर्छ र केटाले, यसले त गाउँकै दमदार राँगो लिएर हिँड्छ हजुर।
के काम?
त्यति मात्र होइन है सम्धि, यसले त गाउँभरिका थारा भैँसी बटुलेर काठमाडौँमा मोमो बनाउन पठाउँछ।
तिम्रीमा झ्याक्ने हो, के सोचेर मेरो घरमा आइसे? निस्किहाल। मेरी फुल जस्ती छोरी यस्ता हुत्यारालाई दिन्छु, अझ के लाज पचाएर बसेको छौ ए झ्याक्ने हो? खै कहाँ छ मेरो राइफल?
इज्जतै छैन नेपालमा बस्ने। लाइन पनि आयो ठ्याक्कै। Let's rock. Subscribe. किन हो किन म पनि नेपालमा बस्ने भएर हो कि मेरो पनि अवस्था ठ्याक्क सेम यस्तै छ। न घरकाले इज्जत गर्छ न साथीभाइहरूले इज्जत गर्छ, जहाँ गए नि बेइज्जती नै सहनुपर्ने। अरू कुरा त त्यस्तै हो। भिडियो के कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदम दामी नै लाग्यो होइन, रिलेटेबल रहेछ ठ्याक्कै। सेम यस्तै भनेर यस्तै हुने भन्ने टाइपको त होइन कि धेरै मान्छेहरूको, धेरै नेपालमा बस्ने साथीभाइहरूले जो जसले आफूले काम गर्दैन नि हो, तिनीहरूको चाहिँ कन्डिसन ठ्याक्कै यस्तै हुन्छ घर। जबसम्म तिमीहरूले पैसा कमाउँदैनौ तबसम्म घरकाले पनि तिमीहरूलाई इज्जत गर्दैन। सो साथीभाइहरू कताबाट हुन्छ पैसा कमाउनतिर चाहिँ लागिहाल है। हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.